पानीको अवस्था भने कसको दृष्टिमा भन्ने हो होइन। एउटा चाहिँ अब त फेरि पानी धेरै किसिमको हुन्छ। खानेपानी हामीले मान्छेलाई चाहिने, घर घरमा चाहिने, चराचुरुङ्गीलाई चाहिने, वन्यजन्तुलाई चाहिने, अरू प्राकृतिक अवस्थामा चाहिने कुरा हो। तर यी सबै कुरालाई समग्रमा भन्दाखेरि के हो भने नेपालमा पानी चाहिँ तपाईँले सिजनल हेर्नुभयो भने एकदम कि त धेरै छ कि त थोरै छ होइन पानी। त्यसैले हामीले 4 महिना चाहिँ पानी प्रशस्त आएको जस्तो लाग्छ, अनि भलबाढी पनि आउँछ, त्यसपछि बाँकी पानीको अभावै छ नि त एउटा त्यो। दोस्रो कुरो पानीको आफ्नो आकार त हुँदैन, यहाँको भूगोल जस्तो छ त्यसले त्यही आकारमा लिन्छ। त्यसैले हाम्रो पहाडमा चाहिँ जहिले पनि पानीको समस्या हुन्छ। आएको बेला तुरुन्तै बगाएर सबै भएको माटोहरू बाटोहरू बगाउला भन्ने चिन्ता हुन्छ। नआएको बेलामा फेरि त्यहीँ पानी चाहिन्छ, उत्पादन गर्नुपर्छ, खानुपर्छ होइन। त्यसैले हाम्रो मुख्य चुनौती भनेको चाहिँ हाम्रो विकास समृद्धि जे जे भने पनि पानी व्यवस्थापन हो घुमेर। जस्तो कृषिको लागि माटोमा पानी चाहिन्छ नि होइन, हामीले सम्पूर्ण खानेको खाद्यान्नको स्रोत भनेको पानीमा भएको चिस्यान हो। त्यसैले गर्दाखेरि हामीले त्यसलाई सिँचाइ मार्फत त्यसलाई पुरा गर्छौँ। त्यसरी हामीले घरमा खानेपानीको लागि चाहिँ ट्याङ्कीहरूमा, रिजर्भ ट्याङ्कीहरूमा ल्याउनु पर्यो, सफा पानी चाहियो। अर्को प्रकृतिमा पनि पानी नभएदेखि हाम्रा फेरि वन्यजन्तु चराचुरुङ्गी रहँदैनन्। हाम्रो गाउँघरमा अब धेरै समस्याहरू आउनुको एउटा कारण चाहिँ हामी मान्छेलाई आइपरेको र मान्छे यताउता हिँड्नु परेको धेरै कारण चाहिँ पानीसँग सम्बन्धित छ। जस्तो कुनै ठाउँमा बस्ती बस्नुमा पनि पानी कारण हुन्छ, त्यहाँबाट बस्तीले त्यहाँबाट छोड्नुमा पनि पानी नै कारण भइरहेको हुन्छ। त्यसैले यो पानीको अवस्था कस्तो छ भन्दाखेरि तपाईँले भूगोल अनुसार, सिजन अनुसार र मान्छेको आवश्यकता अनुसार हुन्छ। यसलाई यति नै भन्छु। अब राज्यको ध्यान भन्दाखेरि त हाम्रो गएको 50 वर्षदेखि हेर्ने हो भने नेपाल सरकारको एउटा स्लोगनै छ होइन, जलस्रोतको धनी देश भनेको छ, पानी व्यवस्थापन भनेको छ, घर घरमा खानेपानी धारा, सबै नेपालको विकासको धेरै बजेट पानीमै गएको छ अहिलेसम्म। त्यो नेपाल राज्यले नगरेको भन्ने पनि होइन होइन, तर हामीले कुन विज्ञान कुन बुझाइले यो काम गऱ्यौँ, हामीले कसको लागि काम गऱ्यौँ भन्ने कुरा, कुन आशयले काम गऱ्यौँ भन्ने कुराले चाहिँ पानी कुन ठाउँमा कसरी व्यवस्थापन भयो भन्ने कुरा आउँछ होइन। जस्तो तपाईँलाई खानेपानीको अलिक चाखलाग्दो पनि हुन्छ होला। हामीले चाहिँ हाम्रा पुर्खाहरू भनौँ न, हामीले 2 पुस्ता अगाडिसम्म हाम्रो पानीको लागि घर घरमा चाहियो भने हाम्रा आमा दिदीबहिनीहरू पानीको भाँडो बोकेर स्रोतमा जानुहुन्थ्यो, कुवा पँधेरा जहाँ छन् त्यहाँबाट पानी ल्याएर खानुहुन्थ्यो। अनि सरकारले त्यसमा लगानी बढाउँदै गयो होइन, त्यो स्रोतलाई चाहिँ समुदायसम्म त ल्याउनु पर्यो भने समुदायसम्म पाइपले ल्यायो, त्यहाँ ट्याङ्की बनायो, सामुदायिक धारा बनाएर वितरण गर्यो। त्यसपछि फेरि के भयो भने अझ नयाँ अहिलेका नयाँ पालिकाहरूले के गर्यो भने होइन त्यसलाई त सामुदायिक धारा होइन, अब घर घरमै धारा हुनुपर्छ भने र अहिले घर घरमै पुर्याइरहेका छन्। त्यो एउटा विकासको चरण त यही हो। तर त्यहाँभित्रको भएका धेरै किसिमका चलखेलहरू पनि छन्। उदाहरणको लागि जस्तो पहिला चाहिँ हाम्रो पानीको प्रकृति कस्तो थियो भने माथि पानीको स्रोत हुन्थ्यो, बगेर आउँथ्यो, त्यहाँबाट लिएको पानीले हामी चलाउँथ्यौँ। अहिले तपाईँले गाउँघरमा जहाँसुकै जानुभयो विकास गर्ने ठाउँमा तपाईँले ठुला ट्याङ्की बनाएर देख्नुहुन्छ, सबैलाई पानी पुगोस् भनेर। ठुला ट्याङ्कीमा हाल्नको लागि त्यो पहिलाका साना पानीका मुहानबाट लगेको छैन, ती मुहानहरू साना भए अथवा सिजनल भन्छ नि, कहिले सुक्ने कहिले धेरै आउने थोरै आउने। त्यसैले के गरेका छन् भने पालिकाहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा सरकारी ऋण लिएर ठुलो तल ठुलो मूलमा जाने भयो भनेर गएका छन्। तल भने कहाँ भने खोला, खोलामा पनि के छ, पानी चाहिँ कहिले सुक्छ कहिले बढी बाढी आउँछ। त्यही भएर त्योभन्दा पनि अझ उनीहरू के गरेछ भने खोलाको बगरमा गएर ड्रिल गरेर एकदम गहिराइबाट पानी छ, 200-300 मिटर ड्रिल गरेर डिप बोरिङ गरेर पानी चाहिँ तान्दै तान्दै पम्प गर्दै गर्दै दुईवटा तिनवटा तहमा पानी तानेर लगेर डाँडामा भएको ट्याङ्कीमा पानी भएर अहिले वितरण गरिरहेका छन्। अब तपाईँले के भेटाउनुहुन्छ भने त्यसो भए त घर घरमा अब सुविस्ता भयो नि त, तलबाट पानी लिफ्ट गर्दै लगेपछि खर्च चाहिँ बढ्यो तर पानी चाहिँ सबैको घरमा पुग्यो भन्ने जस्तो लाग्छ नि त।
तर स्थिति त्यस्तो छैन। त्यो तलको माथिका पानीका मूल साना भए सुक्न लाग्यो भनेर तल गए, त्यो तलको मूल पनि त सुक्ने नसुक्ने त ग्यारेन्टी छैन, त्यो पनि घट्दै गइरहेछ। काठमाडौँ उपत्यकादेखि लिएर सबै सहरहरूमा, साना ठुला सहरहरूमा यो एक किसिमको अहिलेको विकासको वास्तविकता यस्तो छ होइन। त्यस्तो त्यसले गर्दाखेरि हामी चाहिँ भएको प्राकृतिक रूपमा उपलब्ध भएको पानी कस्तो छ, के हुन्छ, किन जलवायु परिवर्तन भएर आइरहेछ, यसले कस्तो असर पार्छ भन्ने एकातिर चिन्तित छौँ, त्यो त स्रोतमै भएको कुराहरू भने अर्कोतिर भएको पानी व्यवस्थापनमा पनि हामीले अलिकति सदुपयोग गर्न सकिरहेको छैन। त्यहाँको भूगोल अनुसार, आवश्यकता अनुसार भन्दा पनि हामीले कस्ता योजनाहरू हामीलाई मनपर्छन् त्यस्तै योजना लगिरहेका छौँ, त्यसले के धान्न सक्छ भन्नेतिर हामीले त्यो ध्यान गइरहेको छैन। त्यसको परिणाम चाहिँ हाम्रो निकट भविष्यमा अझ ठुला सङ्कट आउँछन् कि पानी व्यवस्थापन गर्न नसकेर भन्ने चाहिँ मलाई लाग्छ। अब दुइटै कुरा छन्, पानीको प्रयोगमा चाहिँ उनीहरू सचेतै छन्, तर के सचेतनाभन्दा पहिला के आवश्यकता आउँछ नि त होइन। पहिला तपाईँले खाना पानी पकाउन, खान, आफ्नो बेसिक घरायसी पानी उपलब्ध हुनु पर्यो र त्यो पानी उपलब्ध कहाँबाट हुन्छ भन्ने नै हो मान्छेहरूलाई। त्यसैले त्यो कुराहरू चाहिँ सार्वजनिक चासो भएको हुनाले मान्छेहरूले अहिले पहिलाको भन्दा पानीमा बढी आवश्यकताको हिसाबले बढी चासो छ, बढी सचेत छन् मान्छे। तर समस्या के छ भने आफूलाई केन्द्रमा राख्छ नि त मान्छेले, समुदायले, व्यक्तिले, सबैले आफूलाई केन्द्रित राख्छ। मैले पानी धेरै लिँदा अर्को समूह अरूलाई के असर पर्छ भन्ने त उसले सोच्दैन नि त, उसको आवश्यकता हो नि त पहिला त। त्यो दृष्टिबाट हेर्दाखेरि अहिले भइरहेको चाहिँ के छ भने भएका खुला स्रोतहरू सबै पानी लगेर कुनै ठाउँमा चाहिँ रिजर्भ गरेका छ हामीले, खुला स्रोत बाँकी छैन। अब यहाँनिर चाहिँ प्रकृतिको लागि चराचुरुङ्गी, वन्यजन्तु अरूको लागि जुन प्राकृतिक रूपमा हुनुपर्ने पानी छैन अहिले, उनीहरूको लागि कसले सोच्नु पर्छ कि पर्दैन? अथवा उनीहरूले पानी नखाए पनि चल्छ, किनभने मान्छेको आवश्यकता पुरा गर्ने मात्र उद्देश्य राखेर काम गर्ने ठिक हो कि होइन? यी सवालहरू अहिले धेरै छन् र मान्छेले अब धेरै हिसाबले यसलाई चाहिँ छलफलको विषय भइरहेछ, तर रियल वास्तविक क्षेत्रमा चाहिँ गएर फिल्डमा तपाईँले हेर्नुभयो भने चाहिँ मान्छेले योजना बनाउँदा चाहिँ यसमा ध्यान पुगेको चाहिँ छैन। ध्यान दिने कुराहरू चाहिँ म अब जनरल रूपमा भन्नेको मात्र अहिले मैले भनेको, अरू उदाहरण दिएर अलिक स्पेसिफिक रूपमा यो केसमा के गर्ने भन्यो भने अझ स्पष्ट रूपमा भन्न मिल्छ होइन। अब पानीलाई 4-5वटा प्रयोगहरू छन् जो कसैले पनि त्यसलाई एउटा बाहेक अर्कोमा भन्ने हुँदैन। पानी हामीलाई खानको लागि, घरायसी प्रयोजनको लागि चाहिन्छ, उत्पादनको लागि चाहिन्छ। पानी चाहिँ अरू अरू प्रयोजनको, सार्वजनिक प्रयोजनको लागि पनि चाहिन्छ। र प्रकृतिमा तपाईँलाई थाहा छ, यो अहिले अब जलवायु परिवर्तनको यत्रो ठुलो महामारी छ, काठमाडौँ लगायतको त धेरै सहरहरू चाहिँ एकदमै हिट आइल्यान्ड इफेक्ट भन्ने सुन्नुभयो होला होइन। बस्ती बसेको ठाउँमा अन्तभन्दा तापक्रम एकदम धेरै माथि हुन्छ। त्यो तापक्रम बढायो भने मान्छेको स्वास्थ्यमा एकदम गम्भीर नकारात्मक असर पर्छ र त्यही खुला ठाउँमा त्यो रहँदैन, त्यो तापक्रम कम हुन्छ। त्यसको लागि पनि त्यो जहाँ जहाँ सहरहरू बाक्लो बस्ती हुन्छ त्यहाँ ठुल्ठुला पोखरीहरू बनिदियो भने, हरियालीहरू बनिदियो भने चाहिँ त्यहाँ तापक्रमहरू नियन्त्रण हुन्छ। त्यसैले अब हाम्रो शिक्षामै यो कसरी ल्याउने त यो कुराहरू, पानी व्यवस्थापनलाई शिक्षामै जोडेर उनीहरूलाई देख्ने गरिने। जस्तो अब नयाँ पुस्तालाई कक्षा कोठामा पानीको बारेमा सबै कुराहरू बुझाएर त भएन, अब उनीहरूलाई त वास्तविक फिल्डमै लगेर राम्रा अभ्यासहरूले गरेको सकारात्मक यी हुन्, नराम्रा भएका कुरा यी हुन् भनेर देखाउनु पर्यो नि त अबको शिक्षामा चाहिँ। त्यो यो जोडिन सकेका छैन होइन। र त्यो नजोडियो भनेदेखि हामीले चाहिँ पानीको आवश्यकता पर्यो भनेपछि हतार हतार योजना बनायो अनि पैसा खोज्न गयो, आयो योजना, त्यो तरिकाले हामीले जुन अहिले एडहक भन्छ नि, जुन एकदम बृहत् दृष्टिकोण राखेर होइन कि आफ्नो आवश्यकताको पेटी इन्ट्रेस्ट भन्छ, सानसानो आफ्नो स्वार्थको लाई केन्द्रमा राखेर मात्र पानी व्यवस्थापन हुनतिर गइरहेछ, चाहे त्यो ठुलो प्रोजेक्टको केसमा होस्, चाहे हामीले घरायसी अरू खानेपानी आयोजनाहरूमा। त्यसले गर्दा यो बृहत् पानीको समग्र एउटा त्यो पानीको छुट्टै ब्रह्माण्ड छ, एउटा छुट्टै एउटा खालको संसार छ। त्यसलाई बुझेर त्यसको चक्रलाई धेरै नबिगारिकन व्यवस्थापन गर्नलाई चाहिँ सोच्नुपर्छ। अलि यो पानी भनेको एकदम सिद्धान्त हो, दर्शन हो, ठुलो कुरा हो यो। त्यसले यसलाई खालि आवश्यकताको सानो उसबाट मात्रै हेरेर हामीले हेऱ्यौँ भनेदेखि पानी हामीले कहिले पनि व्यवस्थापन गर्न सक्दैनौँ। झन् अहिले जलवायु परिवर्तनले त हामीलाई झनै दुःख दिन्छ। त्यो पनि पानी जलवायु परिवर्तनको असर भनेको पानीमा पर्ने असर हो। 80% जलवायु परिवर्तनको असर हामीलाई पानीमा असर पर्छ अनि त्यो पानीले हामीलाई असर पार्छ। त्यो यो भएको हुनाले जलवायु व्यवस्थापनको लागि पनि हामीलाई पानीलाई चाहिँ अलि व्यवस्थित तरिकाले हामीले दृष्टि त्यो हिसाबले चाहिँ योजनाबद्ध तरिकाले काम गर्नुपर्छ। तापक्रम वृद्धि हुनासाथ विश्वको वायुमण्डल तापले पनि चलाउँछ नि। यहाँ आज पानी किन पर्यो भने यहाँको तापीय तलमाथि हुनासाथै त्यो हावाको दिशा यहाँ आउँछ, त्यसले बादल ल्याउँछ, पानी पर्छ। जस विश्वमा जति पनि यो मौसमी प्रणालीहरू चल्छन् त्यो सूर्यबाट आएको तापले हो। अब यो अहिलेको जलवायु परिवर्तनले त तापक्रम त 2 डिग्री सेल्सियस त बढी भइसक्यो, हुन लागिसक्यो। नेपाल जस्तो देशमा त अझ त्योभन्दा पनि बढी वृद्धि भइसक्यो। अब यसले पार्ने पानी, त्यसले पानीमा धेरै दृष्टिले असर पार्छ। एउटा यसले इभ्यापोरेसन रेट हुन्छ नि, भएको पानी उडाएर वायुमण्डल बनाइदिन्छ एउटा। दोस्रो हाम्रो चाहिँ माटो सुक्खा हुने भयो, हाम्रो माटोमा पनि भएको। अब खुला तलाउको पानी एउटा दृश्य असर त त्यही भइहाल्यो। दोस्रो र त्योभन्दा नि हामीलाई ठुलो असर चाहिँ जुन हाम्रो मौसम प्रणालीहरू छ नि त्यो चाहिँ तलमाथि पार्दैन। जस्तो मनसुन जुन तरिकाको हुने गर्थ्यो नि, पहिला झरी पर्थ्यो धेरै दिनसम्म, हिउँदमा हिउँ पर्थ्यो, अनि त्यसपछि हिउँ भन्दा पनि पानी नै हो होइन। अब डाँडामा अडिने पानी त्यो त ट्याङ्कीमा राखे जस्तो पानी हो नि त हिउँ भने चाहिँ। त्यसरी ल्याएर ट्याङ्कीमा पानी थोपा जम्मा गरिदिएर जान्थ्यो, अनि हिउँ जाँदाखेरि त्यो बिस्तारै पग्लिएर हाम्रा खोलाहरूमा पानी आउँथ्यो। हामीलाई त एकदम जहिले पनि पानीको सुक्खायामा पनि पानी खेलो खेलो हुन्थ्यो पहिलाको त्यो थियो भने। अब चाहिँ जलवायु परिवर्तनले तपाईँहरूलाई थाहा छ हाम्रो हिमालहरूमा पानी पर्न छोड्यो। ऐपछि परेको पानीले त्यहाँ हिउँ पर्दैन। त्यो चाहिँ डिसेम्बर र जनवरीमा मात्रै हिमालमा पानी पऱ्यो भने त्यहाँ हिउँ जम्छ। हिउँ ऐपछि पनि पर्छ तर त्यो जम्दैन। त्यसले गर्दाखेरि डिसेम्बर जनवरीमा चाहिँ अहिले पानी पर्न नपरेको हुनाले हिमालहरू खाली छन्। अब हामी त्यो पानी हिमालबाट पानी नआउने भयो सुक्खामा होइन, नआइसकेपछि अब नदीहरू अब भएको ऐपछि यही मनसुनमा परेको पानी नै हामीले बाँकी, मनसुन त 4 महिनाको हुन्छ नि, त्यो 4 महिनाको पानीले बाँकी 8 महिना पुर्याउनु पर्यो क्या हामीले। अब त्यो 8 महिना हामीले पुर्याउनलाई पानी कहाँ जम्मा गर्ने त भन्दाखेरि एउटा डाँडामा जम्मा गरेको पानी, पहाडमा जम्मा, शिरमा जम्मा भएको पानी अब बिस्तारै पग्लेर आउनु नभएपछि हामीले त्यहाँ पानी कसरी पुरा गर्ने, अब हिमालमा खेतीपाती कसरी गर्ने, माथिल्लो पहाडहरूमा कसरी गर्ने, एउटा चुनौती छ हामीलाई एउटा। दोस्रो चाहिँ फेरि त्यो मध्य पहाडमा पनि यो छ, तराईमा त झन् ठुलो समस्या छ। किनभने तराईमा चाहिँ पहिला जुन भूमिगत पानीको तह थियो त्यो अब माथिसम्म थियो, आफै पानी आउँथ्यो अलिकति खन्न साथ। अहिले त 200-300 मिटर फिटमा पनि पानी नआएर गएको वर्ष नेपाल सरकारले चाहिँ तराईमा चाहिँ सङ्कटग्रस्तको घोषणा गर्नु पर्यो होइन। त्यसैले यो जलवायु परिवर्तनले गर्दाखेरि हाम्रा हिमाल पहाड तराईमा पानीहरू निख्रिँदैछ। अब हामीले पानी जम्मा गर्नलाई माथि सक्दैनौँ, किनभने हाम्रो भूगोल जग्गा छैन त्यति धेरै, मिल्दो पनि छैन। त्यो ठुल्ठुला पोखरी तलाउ बनाउने कुरा अर्कै ठुलो प्रोजेक्ट हुन्छ, त्यो पनि त्यति सजिलो छैन। त्यसैले हामीले पानी भनेर त जहाँ पर्छ त्यहीँबाट अलिकति जमिनमा जम्मा गर्नु पर्यो, हाम्रो पहाडहरूलाई रसिलो बनाइराख्नु पर्यो। त्यसैले धेरै ठुला ठुला पोखरी होइन, साना साना पोखरीहरू आफ्नो जग्गामा त्यसरी जम्मा पारेर भूमिगत पानीलाई चाहिँ राखिदिन सक्यौँ भने त्यसले चाहिँ हामीहरू पानीको आवश्यकता पुरा हुन्छ। त्यो धेरै ठुलो काम पनि होइन, तर त्यो सरकारको नीति योजनामा पनि आउनु पर्यो। हाम्रो शिक्षाको माध्यमले मान्छेले, किनभने यो त व्यक्तिगत रूपले गर्ने हो, सबै योजना पनि भित्र पर्दैन नि कुराहरू। त्यो गर्न थाल्यौँ भने फेरि बिस्तारै हामी जल यो जुन सङ्कटबाट जुन आइरहेको छ हामी त्यसलाई टाल्न सक्छौँ। ठाउँ अनुसार, सिजन अनुसार, मान्छेको आवश्यकता अनुसार नयाँ ज्ञान, नयाँ प्रविधि, नयाँ सोच अहिले आइरहेका छन्। तर ती सबैको केन्द्र केमा हुनुपर्छ, दर्शन चाहिँ केमा हुन्छ भने यो सिङ्गो प्रकृतिलाई हामीले सोचेर गर्नुपर्छ होइन। जस्तो अब हामीले आवश्यकता सबै एकैचोटि धेरैको आवश्यकता पुरा गर्ने गरी हामी त्यस्ता नयाँ विधाहरू ल्याउन सक्छौँ। हामीले अब हाम्रो प्रोफेसर प्रमोद पराजुली हुनुहुन्छ। हामी सबैको मिलेर अहिले एउटा खालको नयाँ अभियान पनि सञ्चालन गर्न खोज्दैछौँ। प्राकृतिक रूपमा नेपाल कसरी सम्पन्न बनाउने, नेपालको सम्पन्नता अब नेपालीको मात्र चासोको विषय होइन, योभन्दा दक्षिणतिर बस्ने करोडौँ जनसङ्ख्या भएको भारतको लागि पनि, बङ्गलादेशको लागि पनि हाम्रो सम्पन्नताको भयो भने मात्र उनीहरू सम्पन्न हुन सक्छन्। किनभने पानी चाहिँ हाम्रो शिर हो, पहाड हो हाम्रो। यहीँ पानी जस्तो अवस्थामा रहन्छ, जसरी जान्छ, उनीहरूको त्यही अवस्थामा उनीहरूले प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो समग्र त यहाँको भूगोल, यहाँको प्रकृतिलाई बुझेर सानो सानो काम गरिदियो। एउटा हरेक व्यक्तिले अलिअलि दिनमा 2 घन्टा जस्तो कामहरू अलिकति सोचिदियो भनेदेखि हामी त्यो सबै कुराहरू गर्न सक्छौँ। उदाहरणको लागि मैले पहाडहरूमा धेरै तपाईँहरूलाई अलिक उदाहरण धेरै गाउँघरमा घुमेँ होइन। अहिले यो पालिकाहरूले धमाधम वाटरका पानीहरूका उहरू घर घर एक घर एक धारा भन्दै बनाउँदै गएका छन्। तर एकातिर त्यो पानीका मूल जहाँ छन् त्यो पानी ल्याएर घरमा जोड्ने कामलाई चाहिँ एक घर एक धारा बनाएका छन्, तर त्यो मूल चाहिँ सुक्दै गएको छ कि। अब त्यो मूल सुक्नलाई तपाईँहरू के गर्नुहुन्छ भने उहाँहरूले के गर्नु, त्यहाँ वरिपरि एक दुई त्यो मूलको वरिपरि एक दुई रोपनी जग्गामा वृक्षारोपण यस्तो यस्तो मात्र छ। अनि मैले भने त्यो मूलमै पानी कहाँबाट आयो? त्यो एक दुई रोपनी वरिपरिको जग्गाबाट त मूलमा पानी आउने होइन, त्यो मूलमा पानी त माथि डाँडामा कहीँबाट आकाशमा परेको पानी पसेर घुम्दै घुम्दै आएको हुन्छ त्यहाँ। त्यस कारण त्यो आकाशमा पर्ने ठाउँमा माथि डाँडाहरू जहाँ हुन्छन् त्यहाँसम्म ठाउँ पनि हुन्छ। पहिला हाम्रा पुर्खाहरूले पोखरीहरू बनाएका थिए, भरपिपल बनाएका थिए, त्यहाँ पानी जम्मा हुन्थ्यो। अनि त्यहाँ बिस्तारै बग्दै बग्दै त्यो पाखाबारी खेतहरू हुँदै तल आएर पानीका मूलहरू निस्किन्थे। यो त अहिलेको पनि सत्य हो नि त, हिजोको कुरा उनीहरूले त्यो विज्ञान थियो, अहिले पनि त्यो कुरा सत्य छ। त्यही भएर माथि डाँडाहरूमा चाहिँ सबै त्यो समतल ठाउँहरूमा के गरिदिएको छ भने त्यो चाहिँ पोखरी पुरेर त्यहाँ चाहिँ भवनहरू बनाएका छन्, के बनाएका छन्, सडक बनाएका छन्। त्यसैले हिजोका पानी सञ्चय गर्ने, आकाशको पानी सञ्चय गर्ने ठाउँहरू पुरिएका छन्। अब त्यसको विकल्पमा छेउमा अर्को बनाइदिनु पर्यो नि त, कि त पहिल्यै सडकहरू त्यसलाई तर्काएर लानु पर्थ्यो। अब त्यो बनिसक्यो भने त्यसको अर्को अब जग्गा दिँदैनन्, सार्वजनिक जग्गा छैन, त्यो पानी आकाशको पानी सञ्चय गर्ने भन्ने धेरैको गुनासो थियो। मैले के भन्ने भने आकाशको पानी सञ्चय गर्नलाई पब्लिक ल्यान्ड चाहिँदैन, त्यो चाहिँ प्राइभेटमा पनि हुन्छ। उहाँहरूलाई पनि त त्यो बारीलाई खेत बनाइदिउँ न, कति पैसा लाग्छ र, अलिअलि हामी पैसा दिउँला। बारीमा वरिपरि आली लगायो भने खेत बन्छ होइन, र त्यो खेत चाहिँ हामी बनाइदिउँ, त्यो धेरै खर्च लाग्ने कुरो होइन। उहाँहरूको पनि त जग्गा राम्रो भयो, सम्म भयो, अनि त्यसपछि माटो पनि बगेन, अर्कोतिर पानी जम्मा भएर कि त त्यहीँ उत्पादन हुन्छ अनि बाँकी पानी के जान्छ, तलतिर जान्छ। त्यति गरिदिउँ भने धेरै पालिकाहरूले यो कुरालाई मन पराउनु भएको छ। हामी चाहिँ त्यस्ता साना साना अभियानमा अहिले लागेका छौँ। यस्तै खालका प्रयासहरूबाट अनि धेरै ठाउँमा पोखरी बनाउने भनेर आकाशको पानी भनेर धेरै ठाउँमा ढलान गरेछन् क्या। अब उल्टो त्यो तल पानी जमेन भनेर ढलान गरेछन्। अब नजम्ने पानी कहाँ जान्थ्यो र, तल त जान्थ्यो नि, अर्को त मुहानमा निस्किन्थ्यो नि त। त्यस कारणले माथिबाट बगेर आएको पानी मुहान त्यहाँ जम्मा हुने पोखरी त्यस्तो छोडेर अनि ढलान गरिदिएछन्। अनि मैले भने यो त गलत भयो भनेपछि ल बनाइ त सक्यो, भत्काउने कि वरिपरि इनार बनाउँ भन्छ, तपाईँहरू जे बनाउनु छ बनाउनु, आकाशको पानी चाहिँ भलबाट तल खोलामा दौडेर जानु भएन। तर अब यस्तो पहिरो नजाने ठाउँमा चाहिँ पोखरी बनाउनु पर्छ। फेरि अब पोखरीको लोड पनि त हुन्छ, त्यस्तो ती कुराहरू हेर्नु। त्यही भएर कहाँ जग्गा खाली छ त्यहीँ लगेर पोखरी बनाउने होइन, जहाँ अडिन सक्छ, जमिनले धान्न सक्छ त्यहाँमा बनाउने। त्यो चाहिँ त्यो प्राइभेटै ल्यान्ड छ भने लिजमा लिँदै भइहाल्यो भने कति पैसा लाग्छ र वर्षमा त्यति त्यो क्षेत्रमा उत्पादन भएको चिज जति उसलाई दिने जति भाडा दिउँला नि त, उसले त केही नभए पनि पाउँछ होइन। त्यसैले त्यति गरेर पनि पानीहरू संरक्षण गर्न सकिन्छ भनेर मैले उदाहरण दिँदै पालिकाहरूलाई, वडाहरूलाई, समुदायहरूलाई अहिले शिक्षा दिने कामहरूमा म लागेको छु। अब प्राकृतिक रूपले पहिला चाहिँ हामीले पानी अदल बदल भए पनि प्राकृतिक रूपमा आएको पानीले हामीलाई पुग्थ्यो होइन। अब चाहिँ पानीका एकातिर मौसम अदल बदलले हिजो जति उत्पादन भइरहेको थियो हाम्रा स्रोतहरूमा पानी अब त्यति उत्पादन हुँदैन, त्यो घट्छ र हाम्रो आवश्यकता चाहिँ बढ्छ। त्यसैले अब पानीमा चाहिँ कम्पिटिसन हुन्छ, अब एक किसिमको झगडा हुन्छ, यो पानी तेरो कि मेरो। अहिले धेरै ठाउँमा झगडा छ। अहिले नेपालका विभिन्न पालिकाहरूमा चाहिँ पालिकै अदालतमा मुद्दा परिसकेका छन्, पालिका कुन पालिकाले जित्ने भनेर, त्यो पानीको स्रोत कसको भन्नेमा। त्यसैले पानीका स्रोत कम हुँदै गएपछि त्यसमा कम्पिटिसन पर्नु स्वाभाविक हो र यो कुराहरू घर घर, टोल टोल, समुदाय समुदाय बिचमा हुन्छ। त्यो भएर एउटा समन्वयात्मक हिसाबले जाँदाखेरि यो प्रकृति रूपले नै पानीमा धेरै किसिमको समस्याहरू आइरहेछ। यसलाई चाहिँ हामीले मिलेर अगाडि जानुपर्छ भन्ने सन्देश चाहिँ अब केन्द्रीय सरकार अथवा अरू सम्बन्धित जिम्मेवार निकायहरूले यस्तो खालको शिक्षाहरू पनि अगाडि नलाने हो, सबैलाई लिएर हिँड्ने खालको भने भएको स्रोतहरू अपर्याप्त हुने कुरामा चाहिँ यस्तो द्वन्द्व बढ्ने सम्भावना छ, त्यसलाई विचार गर्नुपर्छ। धेरै कुरा छन् नि त। अब यो सबै कुराहरू, यो समस्या कहाँबाट सुरु भयो होइन, हामी कता जानु पर्थ्यो, अहिलेसम्म कहाँ आयौँ। अब यो पानीको फेरि जलवायु हाम्रो यसै भएकै पानी व्यवस्थापन नगरिरहेको ठाउँ प्रकृति जलवायु परिवर्तनको असरले पहाडमा धेरै असर पर्छ भनेकै छ, हिमालमा धेरै असर पर्छ भनेकै छ। अब त्यस्तो अवस्थामा हाम्रो भविष्य के हो भन्ने चिन्ता सबैलाई छ। त्यही भएर हाम्रा नेपालमा युवाहरू बस्न नचाहने एउटा कारण त यो देशमा जहिले पनि मनसुन लाग्यो कि के भन्छन् भने अब हाम्रा मिडियाहरूमा के आउँछ, मनसुन लाग्यो भनेपछि अब बाढी पहिरो प्रकोप आउँछ, सबैजना जोगिएर बसौँ, बाहिर ननिस्कौँ भन्छ। जबकि हाम्रो पुर्खाहरूले यही ठाउँमा जुन बेला केही पनि साधन थिएन, यो ठाउँ भव्य ठाउँ हो, यो त एकदम चाहिँ सम्पन्न ठाउँ हो, यसलाई भनेर उनीहरूले यसमा बसेर मजाले खेतीपाती गरेको। बर्खा लागेपछि उनीहरू चाहिँ अब सहकाल आयो भन्थे। सहकाल भनेको चाहिँ एकदमै धेरै होइन राम्रो हुने अवस्था हो, अन्नको पनि कमी हुँदैन, केहीको कमी हुँदैन, पानीको कमी हुँदैन भनेर जे पनि उत्पादन हुने बेला हो नि त। त्यसैले त्यो सहकाललाई हामी के भन्दैछौँ, विपदकाल भन्दैछौँ। अब यो सहकाललाई विपद भनिदिएपछि त साँच्चै विपद के हुने भयो त? मनसुन सहकाल हो, तर हामी त्यसलाई विपद भन्छौँ। त्यो भनेको मतलब हाम्रो शिक्षामा केही न केही गडबड छ। हामीले हाम्रो नयाँ पुस्ताले के गर्छ त्यसो भए ऊ घरबाटै निस्किँदैन, घरबाट निस्किँदैन। जुन बेला उत्पादन हुनुपर्ने हो त्यही बेला चाहिँ ऊ चाहिँ घरमा बसिदियो भने उसले खेतीपाती गर्न बुझ्न सक्छ, खोला नाला बुझ्न सक्छ, सक्दैन नि। आफ्नो माटोसँग जोडेर उत्पादन गर्ने बेलामा चाहिँ ऊ झन् भित्र पसेर लुक्दियो भने समस्या आउँछ नि त। त्यसैले गर्दाखेरि हाम्रो समग्र बुझाइमै समस्याहरू छन्, यसलाई सुधार गर्यो भने मात्रै हुन्छ। र यो चाहिँ शिक्षा मार्फत आउनुपर्छ। र शिक्षा पनि त्यो स्कुल कलेजको शिक्षा होइन, त्यो स्कुल कलेजमा पढाउनेहरूलाई नै र यो समग्र शिक्षाको योजनाकारहरूलाई नै शिक्षा दिनुपर्ने अवस्थामा हामी छौँ। यो कुरो चाहिँ मैले थपेँ, यति नै हो। यो मेलम्ची नल्याए पनि हुन्छ, यहीँ प्रशस्त स्रोत छन्। काठमाडौँमा 1500 1600देखि 2000 मिलिमिटर पानी पर्छ यहाँ वर्षेनी। यहाँ त्योभन्दा 300 जति मिलिमिटर पानी चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ भने वर्षभरिलाई यहाँ पानी जति पनि पुग्छ। हाम्रा पुर्खाहरूले, यहाँका मान्छेहरूले त्यत्रो 12 वर्षसम्म यहाँ पानी नपरे काठमाडौँमा, याद छ। त्यही भएर यो मच्छिन्द्रनाथको जात्राहरू सुरु गरे। हाम्रा तान्त्रिकहरू थिए, धेरै ज्ञानहरू छ क्या यहाँभित्र, पानी व्यवस्थापन गर्न सकिने छ, मेलम्ची चाहिँदैन थियो। त्यो भएर हामीले त्यतिखेर, म चाहिँ त्यतिखेर पानीमै धेरै वर्ष काम गरेको हुनाले मलाई थाहा छ, मेलम्चीमा विकल्पहरू, मेलम्चीभन्दा धेरै विकल्पहरू, साना स्रोतहरू यहाँ मेलम्चीको भन्दा धेरै दिने छन्। त्यो मेलम्चीतिर अहिले नलागौँ भन्ने लबिङ धेरै भएको थियो, तर सुनिएन। किनभने त्यो सुनेको भए त्यो प्रोजेक्ट बनाउने इन्ट्रेस्ट हुन्छ नि, त्यो प्रोजेक्ट बन्दैन क्या, पानी त उपलब्ध हुने। अब प्रोजेक्ट बन्यो भने पानी त आएन, फेरि तपाईँलाई थाहा छैन, जुन बेला पानी चाहिने हो त्यही बेला भत्किन्छ त्यहाँ फेरि। त्यसैले पानी त प्रोजेक्ट बने पनि आएन। तर त्यो प्रोजेक्ट अब त्यसले चाहिँ 1 खरब रुपियाँमा चाहिँ नेपालीलाई लोन थुपारेको छ, लोन तिर्न थालिसकेका छौँ। त्यसैले यो पानीका स्रोत भनेको स्थानीय स्तरबाटै हुनुपर्छ क्या, हाम्रो वरिपरिबाटै हुनुपर्छ। र पहिला पनि त्यो थियो। त्यो ठुल्ठुला योजनाहरूमा त्यस्तै कुराहरूमा एकदमै राम्रो चिन्तन लिएर गर्यो भने त्यसबाट बहुआयामिक फाइदाहरू हुन्छ नि। त्यो बनाउँदाखेरि हुने धेरैवटा, यो त खालि त्यहाँबाट पानी ल्याउने मात्र, पानीसँगै सिँचाइ, जलविद्युत धेरैवटा, त्यो पनि यहाँकालाई मात्र होइन, स्रोतका जनसङ्ख्यालाई पनि त्यो सबै हेरेर गर्ने कुराहरू पनि गर्न सकिन्छ, बनाउनै नमिल्ने भन्ने होइन। तर के हो भने उद्देश्य चाहिँ सुरुङमा इन्ट्रेस्ट भएको होइन, पाइप बिछाउन इन्ट्रेस्ट भएको, ड्याम बनाउने इन्ट्रेस्ट भएको ग्रुपले के सोध्छ भने त्यो प्रोजेक्ट बढी सोध्छ क्या। त्यो समग्रमा त्यसले उद्देश्य पुरा गर्छ कि गर्दैन। घर घरमा तपाईँले होइन हाम्रो सफा पानी 24 घन्टा आउने भन्ने छ, त्यो आउँछ कि आउँदैन त्यो कसैले हेर्दैन क्या। त्यहाँ सबैजना आफ्नो आफ्नो कम्पोनेन्टको प्रोजेक्टमा हुन्छ, लास्टमा गएर घरमा पानी आउँदैन। त्यो समस्या यो गोलचक्कर हामी फसिरहेको छौँ। त्यही भएर हाम्रो प्रोजेक्ट जुन बनाउने, चलाउने, सञ्चालन गर्ने जुन छ त्यो भित्र भएको जुन कता कता त्यो हुन्छ नि, के भन्छ इन्टेन्टलाई के भन्ने होइन, त्यो चाहिँ नियत, त्यो नियत चाहिँ त्यति राम्रो छैन कि। त्यो प्रोजेक्ट सेन्ट्रिक नियत भयो कि पानी सेवा केन्द्रित हुनु पऱ्यो नि त। मान्छेको लागि आवश्यकता यसले पुरा गर्दा त्यत्रो लोन लिएपछि त नेपालीहरूको बर्डनमा सबैलाई बोक्नुमा भार लिएपछि त त्यसले केही पुरा गरिदियोस् न भन्ने त्यो आशयले गरिदिया भए हुन्थ्यो होइन। अब त्यो नभएर अब प्रोजेक्टतिर हुँदाखेरि हामी धेरै कुरामा असफल भएको छौँ, त्यसलाई चाहिँ सच्याउनुपर्छ।